प्रेसर अलि बढी भयो, धेरैजना 1004 उहाँले डाटा राख्नु भएको थियो, 1008 जनाभन्दा बढीले नै हिमाल चढ्नु भएको थियो त्यो बेला। यसरी हिमालमाथिको दोहन बढाउँदै जाने हो भने सगरमाथा सही सलामत रहँदैन भन्ने उहाँको चासोप्रति म पनि सहमत छु। र त्यसको लागि हामीले अहिले पर्यटन को जुन अब ऐन बन्दैछ त्यसमा नियमावलीहरू बन्दैछन्, कार्यविधिहरू बन्दैछन्, त्यसमा एउटा 7000 मिटर माथिको हिमाल नचढिकन सगरमाथा चढ्न नपाउने प्रकारको प्रावधान अब हामीले गर्दैछौँ। र यो मुख्य रूपमा हिमालको रोयल्टी बढाउनेतर्फ गैर कर राजस्वको हिसाबले यो खासमा अर्थ मन्त्रालयले हेर्ने विषय हो। तथापि अर्थ मन्त्रालयसँग समन्वय गरेर आगामी दिनहरूमा सगरमाथा माथिको प्रेसरलाई घटाउन हामी प्रतिबद्ध छौँ। यो कुरा म निवेदन गर्न चाहन्छु। र सँगसँगै उहाँले हिमाल हाम्रो मुख्य एउटा पाकेको फल हो, त्यो फललाई छोडेर अन्त नजाउँ भनेर साङ्केतिक रूपमा हामीले आरोग्य पर्यटन अथवा अन्य पर्यटनका मुद्दाहरूतर्फ पनि मन्त्रालय केन्द्रीकृत भएको तर्फलाई इङ्गित गर्न खोज्नु भए जस्तो चाहिँ मलाई लाग्यो। खासमा पर्यटनको विविधतालाई हामीले ख्याल गर्नुपर्छ। एउटै मात्र क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने र त्यसबाट मात्रै पर्यटनलाई आधारित गराउँदै जाने हो भने चाहिँ त्यो दिगो र सस्टेनेबल हुन सक्दैन। त्यसको लागि चाहिँ पर्यटनका विभिन्न आयामहरूमा हामी प्रवेश गर्नै पर्छ भनेर हामीले त्यस्तो योजनाहरू ल्याएको म निवेदन गर्न चाहन्छु। र सँगसँगै उहाँले ट्विन अटरहरूको संरक्षण गर्नेतिर सरकार लाग्नु पर्यो भन्ने कुरा राख्नुभएको थियो र ट्विन अटर विमानहरू घट्दै गएको र दूर दराजका पहाडी क्षेत्रहरूमा उडानहरू क्रमशः कम हुँदै गएकोतर्फ पनि उहाँले सङ्केत गर्नुभएको थियो। र ट्विन अटर विमानहरूको सङ्ख्या बढाउने तथा संरक्षण गर्नेतर्फ नेपाल वायु सेवा निगमलाई म अवश्य पनि आवश्यक निर्देशन दिनेछु र सँगसँगै अरू निजी विमान सेवा प्रदायकहरूसँग पनि सहकार्य कुरा गर्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर माननीय भुवन बहादुर सुनालज्यूले उठाउनु भएको विषयमा प्रवेश गर्न चाहन्छु। उहाँले लक्ष्यअनुसार पर्यटन भित्राउन सकिएन र पर्यटकीय गतिविधि व्यवस्थित रूपमा अगाडि बढेन, विमानस्थलहरू जीर्ण छन्, भएका सञ्चालनमा आउन सकेका छैनन् भनेर कुरा राख्नु भएको थियो। माननीयज्यूले अवश्य पनि सही कुरा नै गर्नुभएको हो। लक्ष्यअनुसार पर्यटन भित्राउन गाह्रै नै हुन्छ, हामी लक्ष्य पनि त ठुलै राख्छौँ होइन। तथापि यो सिजनमा विविध कारणले भारतीय पर्यटकहरूको ठुलो चाप, म भर्खरै आज मात्रै मुस्ताङ क्षेत्रको अवलोकन गरेर आएको थिएँ। धेरै ठाउँहरूमा नेपालका विभिन्न तीर्थस्थलहरूमा, मेचीदेखि महाकालीसम्मका विभिन्न तीर्थस्थलहरूमा, हिल स्टेसनहरूमा र चिसा ठाउँहरूमा भारतीय पर्यटकहरूको एकदमै ठुलो सङ्ख्या अहिले प्रवेश गरेको देखिन्छ। मुक्तिनाथ क्षेत्रमा मात्रै गत वर्ष यही महिनामा मात्रै करिब 1,32,000 भन्दा बढी भारतीय पर्यटकहरू छिरेको डेटा हामीले प्राप्त गरेका थियौँ। तथापि त्यसमाथि त्यो सही डेटा, एक्ज्याक्ट डेटा चाहिँ आउन बाँकी नै छ, यस्तो देखेका थियौँ। र पर्यटनलाई भित्राउने, प्रवर्धन गर्ने विषयमा हामीले सरकारी, निजी, गैर सरकारी, दात्री निकाय र अन्य डायस्पोरासँगको सहकार्यमा जोड दिएका छौँ र यसलाई एउटा मिहिन ढङ्गले दिगो रूपमा एउटा हतारको प्रतिक्रियामुखी भन्दा पनि नीतिमुखी कामबाट अगाडि बढ्ने गरेर काम भइरहेको बेहोरा पनि यहाँलाई म निवेदन गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।